हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई। सावित्री किचन भ्लगमा स्वागत छ। करेसाबारीको साथमा अहिले चाहिँ नयाँ चिज लगाएको छु, नयाँ मकैहरू लगाएको छु, भिन्डी भयो। यो साइडमा त्यति राम्रोसँग यो नयाँ माटो भएको भएर यसमा मलजल त भइसक्यो, अर्ग्यानिक मलहरू, तर यसमा त्यति राम्रो उम्रेको छैन है। जति लगाएको थिएँ, बोडीहरू लगाएको थिएँ, भिन्डी धेरै नै लगाएको थिएँ, तर केही नै भएको छैन है। यसमा मात्रै मकै उम्रेको छ यो साइडमा। यो साइडमा भने फेरि राम्रोसँग उम्रेछ, जे पनि लगाएको थिएँ सबै कुरा उम्रेको छ। यसरी मजाले हेर्नु होला। यो चाहिँ पुरानो बुट्टा हो, यो घिरम्लाको माथिसम्म गएको छ, सबै झिक्राहरू निकालिसकेको। यसरी यहाँनिर उम्रिसकेको मजाले। आज चाहिँ खुर्सानीको हार्भेस्ट हुँदैछ। खुर्सानी हेर्न सक्नुहुन्छ, यसरी फलेको छ है। यसरी फल्छ कतै हेर्नु है, यस्तो मजाले फलेको छ कि खुर्सानी त भने जस्तै फलेको छ, यसरी फलेको छ लटरम्मै। यो रातो रातो पाकेको चाहिँ म अब टिप्छु, हार्भेस्ट गर्छु। यसरी लौका यो के भन्छ घिरम्ला, अनि यो धेरै नै यो अँध्यारोमा लगाएको भएर बाक्लै भएको छ भिन्डी। दुई चार ठाउँ एकै ठाउँमा दुई दुईवटा लगिसकेको छ। यसरी मैले लगाइसकेको छु नयाँ बिरुवा करेलाहरू। अनि खुर्सानी त भन्नै परेन है हजुर। यो अब हार्भेस्ट गर्छु अनि मात्रै हजुरहरूलाई देखाउँछु, हेर्न सक्नुहुन्छ। वाओ, यो करेसाबारीको सक्सेस म आफूलाई नै एकदमै प्राउड फिल गर्छु। वाओ, यसरी खुर्सानीको त भन्नु परेन है, यस्तो मजाको उम्रेको छ मकैहरू। यो भयो फर्सी, यहाँ काँक्रा। हेरौँ अब यसको फल कस्तो लाग्छ। लगाउन चाहिँ प्रयास चाहिँ गरेको छु है, मैले करेला लगाएको छु यहाँनिर। सबै ठाउँ एकै ठाउँ भइसकेको, यो पानी भर्खरै लगाएको। अब आज चाहिँ खुर्सानीहरू टिप्ने, अनि हजुरहरूलाई चाहिँ फेरि पनि देखाएँ मेरो भान्टा। भान्टा यसरी फलिसकेको है, यसरी फलेको छ, ठाउँ ठाउँमा फलेको छ भान्टाहरू। एउटै बोटमै मजाको भएको छ है, यो सेतो खालको भान्टा एउटै बोट छ, मजाले फलेको छ। यहाँनिर एउटा टिपिसकेको, अब म सबै टिपेर देखाउने छु। यो सानैमा खानुपर्ने यो खालको भान्टा, अनि अलिकता ठुलो भयो भने छिप्पिजान्छ। यसरी सबै टिपेर देखाउने छु है त। यसरी टिपिसकेको, कता कति चाहिँ किराले खाएको छ। यो चाहिँ अब के भन्छ गरे विषादी मुक्त हो, विषादी नराखिकन म यसरी फलाएर खाने गर्छु अर्ग्यानिक चिजहरू। अब म खुर्सानी टिप्छु है त। खुर्सानी भन्नुपर्दा बेसरी नै फलेको छ है, सानो सानो बोटमा पनि मजाले फलेको छ, एकदमै लटरम्मै यति साह्रो फलेको छ कि भन्नै परेन। हजुरहरूले देखिसक्नु भएको छ। यसरी अर्ग्यानिक चिज, अब खुर्सानी त खासै किन्नु नै पर्दैन, मलाई किन्नु नै परेन भन्नुपर्दा। खुर्सानी पनि मजाको भएको छ, एकदमै खुसी लाग्छ आफूले गरेको चिजहरू यसरी हार्भेस्ट गर्दा चाहिँ फिल चाहिँ अर्कै हुन्छ। करेसाबारी, सानो खालको करेसाबारी बनाएर पनि मजाले अर्ग्यानिक चिज खान पाइन्छ है हजुर। यसरी नै खानु होला हजुरहरूले पनि। आज चाहिँ रातो रातो टिपेर, पाकेकोलाई टिपेर यसलाई चाहिँ सुकाउने काम गर्छु है मैले। अब यसलाई यत्तिकै खान त धेरै सकिँदैन, त्यसले गर्दाखेरि सबै टिपेर म हजुरहरूलाई देखाउँछु है त। यस्तो मजाको फलेको छ के, यति सानो बोट छ के, धेरै ठुलो पनि छैन, यी जरैदेखि नै फलेको छ। वाउ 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 भन्नुपर्दा वाउ, कुनै पनि विषादी राखिँदैन। म चाहिँ यसमा मलहरूमा गाईको मल, कुखुराको मल यस्तो यस्तो राखेर म चाहिँ गराएको छु। साथमा कम्पोस्ट मल पनि लगाएको, अहिले चाहिँ कम्पोस्ट मल लगाएको छु। पुरै टिपेर देखाउँछु है त। भिडियो अलिकता लामो नै हुने भयो, मेरो हातले छेकिसकेको रहेछ, सरी है। यसरी फलेको खुर्सानी, वाउ, कति मजा आउँछ के यसरी आफ्नो बारीमा, आफ्नो करेसा बारीमा यसरी फलाएको देख्दाखेरि।
यति खुसी लागेछ कि। यसरी टिपिसकेको छु खुर्सानी, सबै रातो रातो टिपेको छु। यसलाई चाहिँ सुकाउन लगाउँछु अब। वाउ, कस्तो लाग्यो त यो सानो खाले किचन गार्डनिङको? हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो के लाग्यो? धेरै दिनपछि आएको सावित्री किचन भ्लग सक्दो सेयर गरिदिनु होला। Thank you so much. See you again, see you again. अब म यो भान्टालाई पकाउने काम गर्छु अनि यो खुर्सानीलाई चाहिँ यही छतमा लिएर सुकाइदिन्छु। Thank you so much, see you again. सक्दो सेयर, सक्दो सेयर गरिदिनु होला सावित्री किचन भ्लगलाई। आजको खानामा एउटा सानो खाले बोट छ, यसैले कतिचोटि खाइयो चौरैयाको साग है। यसलाई लोडे साग पनि भनिन्छ भने चौरैयाको साग पनि भनिन्छ है। यो एउटै बोट छ तर यसले चाहिँ म एक्लैलाई चाहिँ पुगेको छ है। मजाले यसलाई चाहिँ म टिप्दैछु। आजको खानामा मेरो खानामा चाहिँ यही हुनेछ है, साग अनि प्लस भान्टाको तरकारी। एकदमै अर्ग्यानिक, आफ्नै हातले जमाएको चिज खाँदा शरीरलाई पनि उत्तिकै राम्रो अनि विषादी मुक्त है। कुनै पनि विषादी नराखेको चिजहरू खानुहोला। बजारमा धेरै जसो अब विषादी नै लगाएर आएको हुन्छ अहिलेको टाइममा, तर छ भने आफ्नो करेसा बारीमा अल्छी नगरी यसरी नै बनाएर खानुहोला तरकारीहरू, थोरै मेहनत लगाएर। बारी नभए अब यसो जेमा नि लगाउन सकिन्छ है, पली ब्यागमा लगाउन सकिन्छ, बोराहरूमा लगाउन सकिन्छ। त्यही हो, मेहनत चाहियो, थोरै जाँगर चाहियो, इन्ट्रेस्ट चाहियो हैन। त्यही हो, आफूलाई निरोगी बनाउनु छ भने भरसक आफै नै बनाएर खानु होला, तरकारीहरू आफै जमाएर खानु होला। मेरो सुझाव चाहिँ यही है। अब म यसलाई थोरै छ, थोरै टिप्छु, अब धेरै छैन। भान्टालाई चाहिँ यसरी काटेर, छुरी पनि लाग्नै छोडेछ हजुर, सानो सानो पिसमा यसरी पानीमा राख्ने गर्छु मैले चाहिँ। यसरी भान्टालाई पानीमा राखेर एकछिन राख्नुपर्छ, यसको कालोपन निस्किन्छ। साथमा यो साग पनि धोइसकेको चना राख्छु अनि खुर्सानी र लसुन मात्रै राख्ने हो यसमा। अब के के राख्छु हेर्दै गर्नु होला है त। ग्यास अन भइसक्यो, साथमा राख्न गएँ मस्टर्ड ओइल, साथमा गयो थोरै मेथी। मेथी लगभग कालो भइसक्यो। अब थोरै खुर्सानी अनि लसुन राखेँ, साथमा गयो थोरै चना, स्वाद अनुसार नुन राख्ने, बेसार। एकदमै सिम्पल तरिकाले बनाउँदैछु मैले चाहिँ, मसला राखेको छैन यसमा, कुनै पनि मसला राखेको छैन। अब राख्न गएँ भान्टा, मजाले छोपी छोपी पकाउने। ल तयार भयो है त। म चाहिँ यहाँ निकालेर राख्छु। अब अर्को सागलाई चाहिँ फ्राई गर्छु है त। फेरि थोरै तेल राख्ने, मेथी, अब चाहिँ खुर्सानी थोरै अनि लसुन, साथमा आयो खरबुजा। खरबुजा प्रायः म खरबुजा नै खाने गर्छु खानामा। यति ठुलो खरबुजा लिएको है, यो हिजो नै लिएको, यो 4 किलोको खरबुजा, 4 किलोमा बढी छ। यस्तो मजाको छ, रातो भएको छ है यो। आजभोलिको गर्मी सिजनमा चाहिँ खरबुजा चाहिँ मजाले लिनुपर्छ है। यसको चाहिँ खरबुजाको पानीको मात्रा चाहिँ 80% 85% हुन्छ। जसले अब पानीको जसलाई कमी हुन्छ, हाइड्रेसन हुन्छ, त्यसले चाहिँ डेली खाँदा हुन्छ है। यसले चाहिँ हाइड्रेसन कम गर्छ। यसरी म डेली लिने गर्छु। विगत एक वर्षदेखि त म डेली नै लिन्छु, तर जाडोमा 1-2 महिना मात्रै छोडेँ। तर डेली नै हो मेरो खानामा, एक टाइमको खानामा चाहिँ खरबुजा चाहिँ जरुर आउँछ है। खरबुजा चाहिँ हुनैपर्छ है मेरो लागि एकदमै। यसमा पानीको मात्रा बढी हुन्छ अनि एनर्जी लेभल पनि उत्तिको, फाइबरले भरिपूर्ण मेरो विचारमा है। हजुरहरूलाई कस्तो लाग्छ? वेट लसको लागि चाहिँ एकदमै बेनिफिट हुन्छ यो खरबुजा। वेट लसको लागि चाहिँ यसले मेरो एकदमै साथ दिएको छ खरबुजाले। यो मात्रै खाएर पनि हुन्न है हजुर, सप्लिमेन्ट पनि लिनुपर्छ। यो डाइट प्लान हो, साथमा लिनुपर्छ, सप्लिमेन्ट लिनुपर्छ वेट लसको लागि। अब म यसलाई तयार। साथमा आयो दही। दही यो आफै जमाएको है, यो घरमै जमाएको दही हो। कस्तो मजाको जमेको छ हेर्न सक्नुहुन्छ। वाउ, तर पानी छ है, पानी अलि बढी मात्रामा आएको छ। अनि जति पकाए पनि अब यताको दुध चाहिँ यस्तै हो, घरको दुध त होइन, त्यसले गर्दाखेरि पानीको मिलावट त हुन्छ नै जति पकाए पनि। अनि यसरी दही डेली लिने गर्छु मैले, दहीको मात्रा बढी लिन्छु। माछा मासुमा म अलिकता टाढै भएको छु, कमै छु है। यसरी दही लिएको छु। साथमा अब आउँछ केरा आउँछ। दही पनि एकदमै मजाले जमेको छ, यो हिजो मात्रै जमाएको अनि फ्रिजमा राखेको। साथमा अब एउटा केरा लिएको छु, केरा पनि छ साथमा। खानामा मेरो आज यो है, यो तरकारी भयो एकदमै अर्ग्यानिक सादा, एकदमै मसला युक्त छैन, मसला एकदमै छैन मेरो भेजमा। अनि साथमा यहाँ छ खरबुजा, एक कटोरा खरबुजा लिएको छु, अनि दही लिएको छु, साथमा एउटा केरा अनि साग भइहाल्यो। मजाले यो मेरो खाना भइहाल्छ। आजको खाना यही नै हो। Thank you so much. यो अब कस्तो लाग्यो त हजुरहरूलाई चाहिँ मेरो आजको यो एकदमै फाइबरले भरिपूर्ण, एनर्जीले परिपूर्ण भएको खाना खानै यो मेरो लागि कस्तो लाग्यो त हजुरहरूलाई? यदि मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you so much, thank you so much, thank you, thank you, thank you, thank you so much. See you again, see you again. यसरी नै खानु होला। एक टाइम चाहिँ फाइबरले भरिपूर्ण भएको चिजहरू खानु होला, जहाँ हाम्रो पेटलाई सफा गर्छ, वास गर्छ। Thank you so much. See you again. Bye bye.